मसँग यति बेला दर्शकवृन्द अस्मिता बन्जारा हुनुहुन्छ। अस्मिता जो रवि रुवालीको पक्षमा, रवि रुवालीको न्यायको निमित्त दर्शकवृन्द यति धेरै उहाँ बोल्नुभयो, यति धेरै आवाज गर्नुभयो, एउटा घरको बुहारी यस्तो पो हुनुपर्छ भन्ने प्रकारको सन्देश समेत उहाँले दिनुभयो, असल बुहारीको परिचय समेत उहाँले लिनुभयो। दर्शकवृन्द, बुहारी भइकन पनि यति तपाईँले चाहिँ तार्किक कुरा गर्नुभयो, यति आफ्नो आवाज उठाउनुभयो, यो फैसला जुन प्रकारले आएको छ यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
फैसला आउनलाई त अब केही कुरालाई अब राम्रो पनि आयो, केही नराम्रो पनि भए। अब दुवै परी बराबरी जस्तै जस्तै पनि आयो।
नराम्रो चाहिँ के भयो? नराम्रो चाहिँ के भयो?
बराबरी अब हामीलाई जुन अब घाउमा अब मलमपट्टि लगाउन पर्ने थियो ती कुराहरूलाई राम्रोसँग लगाइएन। जुन ठाउँमा घाउ थियो त्यो ओभानो बनाउन पर्ने थियो नि, त्यो भएन हामीमा। अलिकति अब अझै पनि बल्झेलाई अझै नै बल्झेकै छ हामीमा।
तर रञ्जना मैनाली त दोषी हुन् भन्ने अदालतले ठहर गर्यो नि त।
यो त एकदम ठहरै भयो, किनभने दोषीले सजाय पाउन पर्छ। उसले सजाय एकै दिन भए पनि किन नहोस् उसले पायो नै। उसलाई 23 दिनको कैद गरिएको थियो, उसले 23 दिन अब हुन पनि पर्यो। प्लस उसले अब केही रकमहरू पुरा होस् या नहोस्, थोरै धेरै जति भए पनि अलिकति केही क्षतिपूर्ति दिन पर्ने भयो। त्यसको लागि हामीले त्यो क्षतिपूर्ति लिन्छौँ माग्छौँ भन्ने आश पनि थिएन हामीमा। तर पनि अब उहाँहरूले त्यो सोचभन्दा अर्कैपट्टिमा गयो भनौँ न। हामीले चाहिँ के सोचेर गएको थियौँ भने अब केही वर्षलाई जेल पर्छ, उसले अब रवि दाईले न्याय पाउनुहुन्छ, रवि दाईको आत्माले पनि अब राम्रोसँग भनौँ न जुन गल्ती उहाँले गर्नुभएको थिएन त्यो गल्तीको सजाय पाइरहनु भएको थियो, त्यसलाई मेटिएला केही कुरा भन्ने हामीमा थियौँ। त्यो भएन। उहाँलाई अब कस्तो एक हिसाबले हामी एउटा कस्तो अर्कै भयो कि त्यो जुन हाम्रो सोच हुन्छ नि त्यो सोचभन्दा सिधै त्यो उल्टो नै गयो कि। त्यो कारणले गर्दाखेरि हामी दुःखी छौँ, एकदम दुःखी त छौँ नै। अब उहाँ जेल बस्न पर्ने थियो, केही वर्षको लागि भए नभए पनि केही महिनाको लागि भए पनि केही दिनको लागि भए पनि बस्न पर्ने थियो, त्यो भएन।
23 दिन त उहाँलाई कैद फैसला भयो नि त।
कैद फैसला भयो। अब त्यसमा पनि उहाँलाई अब के गर्छ भन्ने अझै पनि छैन नि त। अब न यो चाडबाडको मल परेर त्यस्तो भएको हो कि के भएको हो। अब त्यो त 19 गते उहाँलाई अब सजाय अब हुनपर्ने ठाउँमा अब 27 गतेसम्म आज लगियो।
त्यो त अगाडि पनि यस्तो हो कि 23 दिन त अगाडि पनि उसले सजाय मतलब न्यायिक हिरासतमा बसेको कारणले गर्दाखेरि तपाईँ पनि गएर बहसमा तपाईँ बस्नुभयो?
भोग्नु भएको थियो। सुरुमा 27 दिन बसेर आउनुभएको हो। बसेँ। आजको चाहिँ बस्न पाइएन, किनभने हामीलाई आज बहस हुन्छ भन्ने पनि थिएन, हाम्रो वकिलहरूलाई पनि थाहा थिएन। हामी जाँदाखेरि भइसकेको रहेछ, त्यही कारण त्यही आधारमा आएको थियो, आज निर्णय आएको थियो।
यो अदालतको जुन प्रक्रिया, अदालतको धाउँदाखेरि
गएँ म, गएँ म, मजाले गएँ।
जानुभयो?
दुई तिनचोटि अब त्यस्तै त्यस्तै परेको बेलामा चाहिँ गएको थिइनँ, नत्र हामी गइरहेको थियौँ।
जानुभयो होइन?
यो वर्ष नै हाम्रो अदालत धाउने आउने, यो वर्ष दिन पुगेको भने हामीलाई एक दिन पनि थाहा छैन, हिजोको जस्तो लाग्छ क्या हरेक कुराहरू।
भएर बित्यो।
हामीलाई आजसम्म अब भनौँ न यहीँ हुनुहुन्छ, आउनुहुन्छ दाइ, अब बोलाउनुहुन्छ जस्तो लाग्छ कि अहिले पनि त्यस्तै लाग्छ।
अहिले पनि
किनभने यो घटनालाई घटेको त्यो उनी भएको छैन कि, टाइमै गएकै छैन कि। किनभने यो अदालत धाउने आउने नामहरू भइरहने, सबैले सोध्ने के भयो कसो भयो भनेको भएर होला।
तपाईँलाई सोधिरहन्छन्?
सोध्नुहुन्छ, चिन्नुहुने नचिन्नुहुने धेरैजनाहरूले सोध्नुहुन्छ, एकदम सोध्नुहुन्छ।
हामीले हेऱ्यो अहिले पनि रवि रुवालीको जुन सुत्ने बेडरुम छ त्यो त जस्ताको त्यस्तै रहेछ।
चेन्ज गरेको छैनौँ हामीले, किनभने अब त्यहाँनिर दाइ सुत्नुहुन्थ्यो, उठ्नुहुन्थ्यो, त्यहीँ बस्ने ओर्ने, त्यो कोठामा कोही जान पाउँथेन। म जान पाउँथेँ, सफा गर्न पाउँथेँ। अब नरमाइलो लाग्छ, अब कसरी चेन्ज गर्न सकिन्छ र त्यो कोठा? अरूको कोठा भन्ने नाम पनि भन्न ऊ रवि दाईको कोठा भन्छ मैले पनि।
अहिले पनि
त्यो कोठामा छौँ हामी भन्छ, रवि दाईको कोठामा छौँ भन्छ, यस्ता कुराहरू गरिदिन्छ। त्यो कारणले गर्दाखेरि पनि चेन्ज गर्न नसक्यो होला यस्तो।
ए रवि दाईको कोठा भनेर अहिले पनि नाम तपाईँ
त्यही कोठा भनिन्छ, रवि दाईको कोठा कहाँ छु भन्दाखेरि रवि दाईको कोठामा छु भन्नु।
फोनहरूमा गर्दाखेरि
फोनमा होइन, यो खाना खान बोलाउँदाखेरि पनि खाना खाऊ कहाँ हो भन्दाखेरि रवि दाईको कोठामा हामी, रवि दाईको कोठा, मम्मी बुवालाई रवि दाईको कोठा हो भन्नुहुन्छ।
मम्मी बुवा चाहिँ कति बस्नुहुन्छ त्यो कोठामा गएर?
मम्मी बुवा यस्तो बस्न जान खोज्नुहुन्छ, तर कस्तो हुन्छ भने मान्छे भावनामा जान्छ नि त, यो सम्झिन्छ, यस्तो ल्यायो, यस्तो गरेको, यो फोटो यो गर्दा यो उसले नै लिएर आएको भन्ने यादहरू आउँछ नि त। त्यो कारणले गर्दाखेरि गाह्रो हुन्छ, सुत्न जानुहुन्छ अनि बिहान जानुहुन्छ राति, हामीलाई थाहा हुँदैन। अनि को भोलिपल्ट थाहा हुन्छ नि त, ओछ्यान बिग्रिएपछि को गएको रहेछ भन्ने,
ए राति सुत्न जानुहुन्छ त्यहाँ?
को गयो भन्ने थाहा हुन्छ नि बिहान उठ्दाखेरि त म हो घरको अब सरसफाइ गर्ने मान्छे, अनि को जानुभयो भन्दाखेरि बुवा मम्मी जानुभयो भन्नुहुन्छ, यस्तै कुराहरू हुन्छ।
राति बुवा मम्मी त्यहाँ सुत्न जानुहुन्छ?
हामी बस्ने त्यही हो, म पढ्ने त्यही हो, हामी पालि पालो पढ्ने बस्ने त्यही कोठामा। त्यो कोठा कस्तो छ भने एउटा अर्कै खाले कि रवि दाईको कोठा भन्ने टाइपको छ कि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ छ। किनभने बच्चामा अब यो घटना भएको भए बरु अलिकति सजिलो हुन्थ्यो होला, ठुलो भएर उमेर भएर एउटा घरमा सबै हरेक कुरा जुन कोठा हेरे पनि सामान हेर्दाखेरि उहाँले लिएर आउनुभएको त्यस्तो हुन्छ कि।
चुनको ठाउँ पऱ्यो।
मेरै कोठामा हेऱ्यो मलाई यो लिएर आइदिनु भएको, मेरो दराज खोलेर यो लुगा रवि दाइले ल्याइदिनु भएको भन्ने हुन्छ नि त। त्यस्तो हेर्दाखेरि चाहिँ
रवि दाइले ल्याइदिनु लुगा तपाईँ अहिले लाउनुहुन्छ?
लाउँछु। मेरो हस्बेन्डले अन्त मलाई धेरै किनिदिनु भएको थियो रवि दाइले। यस्तो त्यही भएर अब जित्नलाई चाहिँ जित्यौँ हामीले, जित्नलाई चाहिँ जित्यौँ, तर पनि जितेको खुसियाली छैन,
किन दाइ फर्किनुहुन्न?
फर्किनु हुँदैन। अब निर्णय पनि त्यस्तै त्यस्तै छ, गाह्रै हो।
जस्तो अब त यो एक वर्ष नहुँदासम्म कुनै चाडपर्व यता भन्ने कुरै भएन होइन? घरमा मैले थाहा पाएँ मासु पनि भित्र तपाईँको चाहिँ होलेको रहेछ, लसुन प्याज पनि रहेनछ।
छैन, केही छैन जस्तो।
तपाईँ त हेटौँडा बस्नुहुन्छ होइन?
म यहीँ छु जाने, यसपालि त जानै पाएन हेटौँडा, अब चाहिँ जान्छु, इक्जाम छ, अब चाहिँ जान्छु।
अब तपाईँको श्रीमान पनि बाहिर पढ्नु हुँदो रहेछ होइन? तपाईँले बुवा मम्मीलाई चाहिँ रवि दाईको अभाव महसुस हुन नदिनको लागि के गर्नुहुन्छ?
मैले अब त्यो जुन चोट परेको त्यसलाई त मैले पुरा गर्नु त सक्दिनँ, तर पनि केही कुरामा अब जस्तो गर्नुहुन्थ्यो, अब भनौँ न यस्तै हाँस्ने अब खेल्ने डुल्ने भन्ने जस्तो त्यो त हुँदैन, तर पनि केही कुरामा यस्तो हो यस्तो हो भन्दाखेरि हँसाउने खुसी बनाउने त्यही हो।
तपाईँले अब यो घरको लागि केही खुसी फर्काउनको लागि तपाईँले चाहिँ भरसक तपाईँले चाहिँ प्रयास गर्नुहोला है, किनभने एउटा बुहारी आज यो घरबाट दोषी ठहर भएर अदालतले फैसला गरिदियो।
हजुर हस् हजुर
जेठी बुहारी, तपाईँ कान्छी बुहारी यो घरको न्यायको लागि लडिरहनु भएको छ, लडिरहनु भयो।
हजुर। मान्छेहरूले त अब लडिरहेकै छु म अहिलेसम्म पनि लडिरहेकै, किनभने अब एक वर्ष हुन्छ यो मङ्सिर 10 गते भन्नेले त धेरै कुराहरू भन्छन् नि, एउटा बुहारी यस्तो भयो, अर्को बुहारी नै यस्तै होला, अब हुन्छन् भन्ठान्लान् के होला, तर बाहिरको कुराहरूले अब भन्ने हो नि त हरेक कुराहरू, भित्रको अब चिन्ने बुझ्ने मान्छेहरूले त अब भन्नुहुन्न, अब कति कुराहरू आउँछन् अब यस्ता उस्ता भनेर, तर पनि एक वर्ष त्यस्तो आउने केही पनि होइन।
के भन्छन्? के आयो अस्मितालाई बिचमा
अब भन्छन् नि त, अब एउटा बुहारी त्यस्तो भएर अर्को बुहारी पनि हुन सक्लान्, सबै हुन्छ भन्ने छैन। कतिजनाले मलाई अब यस्तो पनि भन्नुहुन्छ, अब बहिनी अब एउटा केटीले गर्दाखेरि हामीलाई पनि गाह्रो भएको छ, मेरो घरमा पनि यस्तो भएको छ, मलाई पनि यस्तो भन्नुहुन्छ, म विदेश जान नि खोजिरहेको छु, अब रवि रञ्जनाको केस हेर अनि मात्र जाऊ के हुन्छ भन्छन् मान्छेहरूले। यो केसलाई त्यतिसम्मको रहेछ भन्ने चाहिँ मैले बुझेँ कि मान्छेहरूको घर घरमा प्रभाव परिरहेछ यो केसले गर्दाखेरि चाहिँ बुहारीहरूलाई पनि अलिकति गाह्रो भएको छ, किनभने सबैजना एउटै हुँदैन, हुन्छ हुन पनि हुँदैन, किनभने म अर्को छु, मेरै घरमा दुईजना छौँ हामी थियौँ, अब ऊ अर्को निस्क्यो म अर्को निस्क्यौँला, भोलि मेरो अब भनौँ न एक कुरालाई मात्र नराम्रो हुन्छ भन्ने पनि छैन नि त, केही अरू कुरा नराम्रो हुनसक्छ, म धेरै बोलाउँला त्यो मान्छेलाई मन नपर्ला, हुन्छ नि त, त्यस्तो भन्नुहुन्छ।
यो केसले गर्दा?
त्यही अब एउटा बुहारीले गर्दा अर्को बुहारीलाई गाह्रो हुन्छ, एउटा छोरीले गर्दा अर्को छोरी पनि नराम्रो हुन्छ भने जस्तै हो।
अब जस्तो विगतमा केही म्यासेजहरूलाई हेर्दाखेरि तपाईँको यो घरसँग अलिअलि असन्तुष्टि चाहिँ रहेछ, अब त्यो चाहिँ दूर गर्नु पर्यो तपाईँले।
त्यस्तो अब एक वर्ष हुन थालेको घर यस्तो हो कि घरमा कस्तो हुन्छ भने छटपट भन्ने के कुरा भन्ने त भइहाल्छ, हुन्छ हरेक कुरा, मेरो घरमा हजुरको घरमा हरेक घरमा हुन्छ, घरहरू कहानी हो यो त, हामीले के सिरियल हेर्दा पनि त्यही हेर्छौँ, त्यस्तै हो रहेछ क्या।
हरेक परिवारमा हुन्छ।
त्यसलाई कसरी सामना गर्न पर्छ, बिर्सिन पर्छ।
बिर्सिनु पर्यो ती कुराहरूलाई अब।
आज बिहान अब भनौँ एकछिन हामी बोलेनौँ रे, रिसायो रे, झगडा गऱ्यौँ रे, त्यो कुरा सधैँ लिएर बसेर नि हुँदैन, बिर्सिन पर्यो, भोलिको दिन नयाँ सुरुवात गर्न पर्यो।
अनि तपाईँले त जस्तो आफूलाई पनि तपाईँले चेन्ज पाउनुभयो यो घटनापछि?
चेन्ज अब मान्छेहरूले सोचेको थियो होला यसले यो घटनाले गर्दाखेरि यो केटीलाई अलिकति फरक पर्ला, यो घर परिवारले अलि नराम्रो गर्ला, आफ्नो आफन्तले नराम्रो गर्ला भन्ने। तर मलाई त्यस्तो केही भएन। जुन पहिलाको सिचुएसनभन्दा पनि मैले फरक चाहिँ पाएँ, माया गर्नुभएको छ। अब लाइक अब हुन्छ नि मान्छेले यस्तै अब तेरो बुहारी यस्तो छ भन्ने हुन्छ नि त।
अनि तपाईँको केही कमजोरी चाहिँ तपाईँको यो शक्तिशाली जुन प्रकारको आवाज उठाउनुभयो नि, जुन प्रकारले लड्नुभयो नि, तपाईँ फाइटर बन्नुभयो नि, यो चिजले चाहिँ त्यो ढाकिदिएको छ।
हजुर
म यो परिवारलाई पनि भन्न चाहन्छु कि उनीमा पनि मैले चाहिँ धेरै कुराको चेन्ज पाएको छु। एक वर्ष र अहिलेमा मैले तपाईँमा केही न केही कुरा चेन्ज पाएँ, एउटा परिपक्वतामा पनि के होइन।
पाउनु भयो।
तपाईँ बोल्दाखेरि तौलेर बोलिरहनु भएको छ अहिले होइन, बिचार पुऱ्याइरहनु भएको छ होइन।
यस्तो हो दाइ, यो एक वर्ष पहिला अब म यस्तो हो, सिकाइ पनि यो घटनाले धेरै पनि भयो, मलाई पनि भयो, मेरो घर परिवारलाई पनि भयो, मेरो आफ्नो आफन्तलाई, मलाई चिन्ने नचिन्ने मेरो साथीभाइहरू सबैमा भयो।
एक वर्षको बिचमा सिकाइ पनि भयो तपाईँलाई,
किनभने यो कुरा गर्दा यस्तो हुँदो रहेछ भन्ने पनि भयो। अनि अर्को पनि के भयो भने म त्यो बेलामा नबुझ्ने पनि थिएँ होला होइन, थियो होला।
परिपक्वता कमी थियो।
अब म भर्खर भर्खर अब नयाँ थिएँ पनि, अब पुरानो पनि भएँ, बुझ्न पर्ने रहेछ, घर परिवार पनि हेर्न पर्ने रहेछ भन्ने पनि भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हो हजुरले भन्नुभएको जस्तो चेन्ज पाउनुभयो होला।
अनि मैले चेन्ज पाएँ। जाँदा जाँदै तपाईँसँग म एउटा पर्सनल कुरा गर्न चाहन्छु होइन।
भन्नुहोस् न।
त्यति बेला एउटा चिज मलाई धेरै सम्झना छ, याद छ, एउटा के भने मैले उहाँको लागि आफ्ना गहनाहरू बेचेँ भन्नुभयो, याद छ तपाईँलाई?
हजुर हजुर, हो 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 हो।
अब यो प्रकारको फैसला आयो, तपाईँ अहिलेसम्म किन्नु भएको छैन नि?
यस्तो हो दाइ, किन्ने नकिन्ने भन्दा पनि मलाई के भन्नुभयो भने के गर्छौ भनेर सोध्नु भएको थियो। मैले होइन, गाह्रो परेको बेला किन गर्नुपर्छ र, दिन आउँछ नि त हाम्रो पनि त होइन, यो केही होला।
ए ए सोध्नु भएको थियो
हजुर हजुर सोध्नु भएको थियो। अनि मैले आउँछ यो केसलाई केही सल्भ भएपछि हुन्छ, छँदै हलाउनलाई एक सरो छँदै केही कुरा त हो नि, नभएको आइहाल्छ नि, त्यही हो।
भन्ने भयो तपाईँलाई। हस्, मैले के चाहन्छु अस्मिताबाट भने तपाईँले यो परिवारमा होइन एउटा जिम्मेवार भोलिको दिनमा बुहारी त बन्नुभयो तपाईँ होइन, बुलन्द आवाज दिने बुहारी त बन्नुभयो तपाईँ होइन, तर रवि रुवालीको जुन अभावहरू खड्किन नदिनको लागि तपाईँले आफ्नो श्रीमानलाई पनि मोटिभेट गर्नेदेखि लिएर आफू पनि त्यही अनुसार बन्ने, सासूलाई बुहारी, अब त तपाईँ र सासू पनि रहनुभयो, सासू बुहारी मात्रै रहनुभयो नि त, दुईजना मात्रै सासू बुहारी त अब दुइटा बुहारी रहेन नि त। त्यो हिसाबले माया दिएर, आघात प्रेम दिएर यो घरको खुसियाली फर्काउनु पर्यो तपाईँले। कि तपाईँ किन भावुक गर्नुभयो?
होइन होइन,
अझै पनि तपाईँलाई रुन मन लाग्छ?
यस्तो कुनै बेलामा रुन मन लागेन, रो त छैन, म रोएन, सधैँ रोएर नि त भएन नि दाइ, केही कुरालाई त बिर्सिएर पनि जानुपर्छ नि। सधैँ रोएर अघि बढ्नु हुँदैन, हाँसेर अघि बढ्नुपर्छ। दुश्मनलाई पनि आफ्नो हाँसोले नै काट्नुपर्छ। त्यो भावना भएको भएर रुनीमा चाहिँ म पर्दिनँ, म रुन मतलब गर्दिनँ, म रुनीमा।
हस्, तपाईँ र यो तपाईँको परिवारलाई एउटा चाहिँ धैर्य धारण गर्ने, आफूलाई चाहिँ स्ट्रङ बनाएर अगाडि बढ्ने शक्ति मिलोस् अनि रवि रुवालीको मृत आत्माको चिर शान्तिको कामना गर्दै बिदा हुन्छु है त।
हस्।
हस्, नमस्कार दर्शकवृन्द।